ढाकाको शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा आज भीषण आगलागी भएको हो। बंगलादेशको राजधानी ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थल कार्गो भिलेजमा क्षेत्रमा आज दिउँसो करिब 2:30 भीषण आगलागी भएको स्थानीय सञ्चार माध्यमका अनुसार आगो सुरु भएपछि विमानस्थलका सबै उडानहरू अस्थायी रूपमा अस्थायी गरिएको हो। अग्नि नियन्त्रणका टोलीहरूले अहिले पनि आगो नियन्त्रणमा लिन प्रयास गरिरहेका छन्। आगलागीको कारण हालसम्म स्पष्ट भएको छैन, तर प्रारम्भिक अनुमान अनुसार कार्गो भण्डारमा क्षेत्रमा केही छोटो सर्टका कारण आगो लागेको हुन सक्न बताइएको छन्। आगलागीपछि विमानस्थल वरिपरि क्षेत्रका कालो धुवाले सम्पूर्ण आकाशमा ढाकिएको थियो, जसका कारण दृश्य अत्यन्तै न्यून भएको बताएका थिए। विमानस्थलहरूका गेट र नम्बर 8 नजिकबाट आगो फैलिएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। सञ्चार माध्यमहरूका अनुसार हालसम्म मानवीय क्षतिको विवरण सार्वजनिक गरिएको छैन, तर ठूलो आर्थिक क्षति भएको अनुमान गरिएको छ। बंगलादेशी अधिकारीहरूले यो क्षेत्रहरूलाई नै शान्त रहन र अधिकारीहरू सूचना कुरै मात्र यात्रा योजना बनाउन आग्रह गरिरहेको छ। सामाजिक सञ्चालनमा अहिलेसम्म धेरैजनाले अफवाह फैलाइरहेका छन् कि अमेरिकी सेना बंगलादेश भित्रिएपछि भीषण आग लगे भएको र अनेकौं सामाजिक सञ्चालन मार्फत यो अहिलेसम्म आएको छन्। अहिले नेपाली सामाजिक सञ्चालनमा फेसबुक लगायतका अनेकौं सामाजिक सञ्चालनमा उहाँहरूले अफवाह फैलाइरहेका छन् कि बंगलादेशको भित्रमा अमेरिकी सेना आएपछि उहाँ विस्फोट भएको र आगलागी भएको जनाइएको छ। तर उहाँ पनि भनिरहेका छन् हाम्रो देशमा पनि नेपालमा पनि छिर्न सकिन्छ, सचेत रहन आग्रह गरिरहेका छन्। यो भन्दा पहिलेदेखि हाम्रो देश र बंगलादेशमा अनेकौं देशमा नै अमेरिकी सेना र छिरिसकेका छन्। यहाँ हामी आसपास घटनाको थप र अपडेटका लागि नजर राखिरहेका छौँ र सबै विवरणको लागि बनेरहनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।